काम गरिरहेको ठाउँमै पानी पसेपछि त यहाँ सम्भावना नै छैन काम गर्ने। हेर्नु होला, यत्रो ठुलो पानी आइरहेछ।
पुरा धुम्पालो यता
ए, यहाँ ढलाई गरिसकेको थियो।
ढलाई गरिसकेर चाहिँ
ल, सम्पूर्णमा नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. यो देखिरहनु भएको छ मङ्गलबारे चोकदेखि अलिकति मुनतिर जुन ठाउँमा चाहिँ बृहत श्रमदान मार्फत यहाँको यो सडक मर्मत गर्ने कार्य भइरहेको थियो, अथवा अस्ति 2 हप्ता अगाडि बृहत श्रमदान मार्फत यो ठाउँलाई चाहिँ, यो बाटोलाई चाहिँ मर्मत कार्य गरिएको थियो, जुन चाहिँ असोजको भेलले पुरै यो संरचना नै बगाएको अवस्था थियो भने अहिले चाहिँ श्रमदान मार्फत यहाँ बाटो बनाउने कार्य भइरहेको अवस्था। फेरि पानीले बारम्बार चुनौती दिइरहेछ र लगातार 3 दिन भयो यहाँनिर पानी परेको। यतापट्टिको यहाँ ड्रेनहरू देख्न सक्नुहुनेछ, पुरै बगाएको अवस्था छ, यहाँ ड्रेनै छैन भने यतापट्टि यसरी समाएर चिटिक्क बनाउनु भएको थियो छ। आजभन्दा केही हप्ता अगाडि आउँदा चाहिँ यहाँनिर पुरै बगर बनिरहेको थियो भने अहिले यहाँनिर बाटो देख्न सक्नुहुनेछ, मजाले बनाउनु भएको छ। आज फेरि पानी पर्यो, निकै ठुलो पानी पर्यो। हुनु त 3 दिन अघिदेखि यहाँनिर वर्षाको कारण निकै समस्या भइरहेको थियो। ओहो, आएछ फेरि खोला।
फेरि बिहान 6 बजेदेखि आएको, राति त त्यति ठुलो आएन, म त बिहान 5:30 बजे आएर हेरेको। त्यहाँदेखि फेरि घरमा गएँ 6 बज्यो, 6 बजेपछि फेरि ठुलो पानी आयो, ठुलो पानी आएर घरेको त्यहाँ अब त्यस्तो गरेर माटो ढुन्टी गरेर तम्बु टम्बु गरेर पनि भएन। मैले एउटा तम्बु ल्याइदिएँ घरमा गएर साथीहरूलाई, यहाँ रड काट्नु भनेर। के गर्नु अब, त्यही त मान्छे हजारौँ मान्छे लागिराखेको छ, मेहेर अब वार्ड अध्यक्षहरू सब लाग्नु भएको छ। त्यहाँ गाउँलेहरू पनि के गर्नुपर्छ गरिराखेको छ, गर्नुपर्छ र पनि केही लाग्दैन। अब अघि बिहान त्यसरी लगायो, यता खोलेको थियो, त्यहाँदेखि फेरि दिनमा के अरे डोजर आएर डोजर ल्याएर डोजरले फेरि यो ठुलो बनाएको उता उता लगाउनु, अहिले यी पुरा खोला बनाएको
हजुर हजुर, अहिले त फेरि ठुलो पानी पर्यो, फेरि आयो,
ठुलो। फेरि यो अनि के गर्नु, हिजो दसैँ तिहारमा राम्रो गरी मान्छे हिँड्ने भयो, बाटो राम्रो हो भनेर दुनियाँ सब खुसी भएको, तर अहिले यिनीहरू रुनु हाँस्नु बनायो, रुन्ते हाँसो बनायो।
के गर्नु
एकजनालाई मात्रै होइन, सारालाई अथवा भनौँ मेयर वार्ड अध्यक्षहरू सबलाई नै रुनु हाँस्नु नै बनायो।
है?
पैसामा पैसा गयो, दुःखमा दुःख भइरहेको छ। हेर्दै यस्तो मनै यस्तो। अब यहाँ साथीहरूले तम्बु टागी टागी नै यो काम पनि गरिरहेको छ, रड काट्नु तम्बु टागेर। मैले समेत घरमा गएर घरबाट र तम्बु ल्याइदिएको, लो लो साथीहरू गर्नुपर्छ गर्नुपर्छ भन्दै एक भाइ साथीले चिया समेत झार दिनुभयो त्यो काम गर्नुहरूलाई। के गर्नु, सब खुसी भएको नि, खुसी भएर के गर्नु, खुसी एकदम खुसी सबै।
के गर्ने? यहाँ स्थानीयहरू खुसी थिए, फेरि पानीले दुखी बनाइदिइहाल्छ
पानीले अति नै यता रुन्ते आँसु बनाएको।
है। दुःख देखेको देखै जुन चाहिँ
भदौ
भदौरे भेलले
बाट यहाँसम्म गरेको थियो त अहिले झन् असोजकोले आज झन् आज 12 गते होला, 12 गतेकोले झनै ध्वंस गर्छ। अलिअलि बनाउँदै ल्याएको पनि
बनाउँदै गरेको सबै लगेछ नि, सबै पुर्यो,
सब सब ठुलो पनि अथवा खोलेर लगो, अब चलेको माटो न हो, थिचेको छैन, केही भएको छैन, एकदमै खराब भएको छ।
खोलेर लग्यो।
के गर्नु,
ल, यहाँ यो बाटो चाहिँ विशेष विशेष मर्मत कार्य भइरहेको अवस्थामा फेरि आज निकै नै ठुलो पानी परेको कारणले यहाँ देख्न सक्नुहुनेछ, पुरै यहाँ काम गरिरहेको ठाउँमै पानी पसेपछि त यहाँ सम्भावना नै छैन काम गर्ने। हेर्नु होला, यत्रो ठुलो पानी आइरहेछ।
पुरा धुप्पालो यता
ए यहाँ ढलाइ गरिसकेको थियो।
ढलाई गरिसकेर चाहिँ रड बाँध्नु सुरु गरेको हो।
ए ल
ढलाई गरेको थियो।
ल यहाँ ढलाई गरेको ठाउँमा फेरि पानी यत्रो ठुलो आइदियो कि बारम्बार यहाँनिर काम भइरहेको छ, तर पनि पानीले चुनौती दिएकै छ। पानी आएको आएकै छ, पानी बगेको बगेकै छ। उहाँहरू काम गर्दै हुनुहुन्छ, फेरि पानी आउँछ, फेरि काम गर्नु हुन्छ। निकै चुनौती छ यो ठाउँलाई बनाउनका लागि। यहाँ निकै दुःखको कुरो, भदौमा एकजना स्कुले नानी पनि बगाएको अवस्था थियो भने हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। अहिलेको अवस्था यस्तो छ, पुरै खोला बगिरहेको छ। यो चाहिँ खासै बाटो हो दर्शक महानुभावहरू, बाटोमा नै पुरै खोला बगेको अवस्था हेर्नु होला, निकै ठुलो छ पानी। ओहो, ए यहाँ पुरै ढलाइ गरिसकेको अवस्था थिएछ, माथिबाट पानी आएर बिजोग। यहाँ त ढलाइ भइसकेको थिएछ, फेरि आयो पानी।
यो जम भयो होला,
यहाँको त जाम भयो लगभग। यो सफा गर्दा त हुन्छ होला, केही क्षति त गरेन होला नि दाजु?
खेती गरेन, यो सेट भयो कि सेट भइसक्यो, बगाएन, यसले सफा गर्दा हुन्छ।
सेट भइसकेछ। अब ठ्याक्कै यति लाएपछि चाहिँ यो खोला आफ्नै के अरे नाली ड्रेन होइन, यो ड्रेन आफ्नै सुरमा बगेर जान्छ।
ड्रेन यहाँ दाहिने बायाँ गएर जान्छ। पहिले
तर यो काम सिधाउनु चाहिँ गाह्रो भयो, दिनै पानी परिरहेछ।
यो ड्रेन दुईपट्टि हुन्छ, अनि बाटोमा पानी बग्दैन, ड्रेनमा बग्छ। तर यो काम सिद्धाउनु पो यहाँनिर पानीले दिएन त,
दिनै पानी परेको परेकै 3 दिन भयो आज।
परेको परेको। दुई दिन त यहाँ कामै रोक्यो, हिजो काम भएन, आज पनि भएन,
भएन, फेरि आज यत्रो ठुलो पानी आइदियो भर्खरै।
आज ठुलो आयो।
के छ तलको अवस्था चाहिँ के छ दाजु? तल पनि काम हुँदैछ कि के छ तल?
तल काम भएको छैन, काम चाहिँ यहाँदेखि सुरु गरेको हो,
तल पनि यसरी नालीहरू भत्किया छ कि छैन ड्रेनहरू?
भत्केको छ,
तल पनि बनाउनु पर्ने छ।
यस्तै बनाउनु पर्नेछ।
ए भनेपछि त यहाँदेखि बनाउँदै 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 जानु पर्यो तलैसम्म।
यहाँदेखि तलसम्म बनाउँदै जानु पर्यो।
ए
तर सुरुमा चाहिँ यहाँ भत्किएको हो, अनि यहाँबाट बनाउँदै जाने भनेको तलतिर फेरि भत्किँदैछ, अझै भत्किँदैछ, भत्किँदैछ,
ए भत्किँदैछ नि तल। ओहो ल, अब त्यो यसरी भित्र पसेपछि त भत्किहाल्छ नि होइन?
भत्किहाल्यो,
यो अब यता आफ्नै सुरमा यता ड्रेनमा कुद्यो भने चाहिँ भत्किँदैन।
भत्किँदैन। त्यो
यो अब यता आएपछि मुनि खोताल्दै खोताल्दै गएपछि फेरि
तल पनि यस्तै भइरहेछ है, तल पनि
हो ल
तल तलसम्म जानुहोस् न, यस्तै भइरहेछ।
तलैसम्म। ल है दर्शक महानुभावहरू, यहाँ बिजोक अवस्था छ। जति मर्मत कार्य गरिरहनु भएको छ फेरि पानी आइहाल्छ, फेरि बगाइदिइहाल्छ। निकै समस्या भइरहेको अवस्था हो दर्शक महानुभावहरू। यतापट्टि यहाँ स्थानीयहरू बाहिर निस्केर हेर्दै हुनुहुन्छ यहाँको अवस्था के छ, कसरी के भइरहेछ भनेर स्थानीयहरू वरिपरि खोला वरिपरिबाट हेरिरहनु भएको छ। ए खोलाले बगाउँछ है। ए बगाइसक्यो है, बगाइसक्यो। हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू, यो मङ्गलबारे चोकदेखि अलिकति तलतिर अघि पनि भनिसकेको छु, यो ठाउँमा बृहत श्रमदान मार्फत काम भएको थियो भने यो ठ्याक्कै यहाँ मर्मत गरिरहनु भएको छ। त्यता तल यो बाटो चाहिँ पुरै खोलै बनिया छ, हेर्नु सक्नुहुनेछ, पुरै बगर। यहाँ माथि माथि माटो बगाएर चाहिँ पुरै गहिराई ए देख्न सक्नुहुनेछ। यहाँ पानी साँच्चै पनि ठुलो बगेर आउने रहेछ। यो तल तल पनि नालीहरू, यो ड्रेनहरू पुरै भत्किएको छ भन्ने कुरो जानकारी दिनुभएको छ। भने खोला खोला जस्तो बगिरहेछ यहाँ पानीहरू। ओ my God, ले निकै नै डेन्जर, यस्तो गहिरो बनाइदिएछ यहाँ चाहिँ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। ओहो ल, यहाँ तल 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 हेर्नु होला, पुरै यो चाहिँ पुरानो बाटो भन्नुभएको थियो, पुरानो बाटोको अवस्था यस्तो छ। यो पुरै खोला बगेको छ। यहाँ तल हेर्नु सक्नुहुनेछ, यहाँ पनि पुरै नालीहरू ड्रेनहरू भत्केर झरेको अवस्था हामी देखिरहेछौँ। यहाँभरि पानी कुदिरहेको छ। यस्तो गहिरो बनाएर रहेछ यो चाहिँ पुरै खोलाले कटान गरेर। यहाँको स्थानीयहरू निस्किरहनु भएको छ यहाँ हेर्नको लागि। हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू, मर्मत कार्य यहाँ माथिबाट सुरु गर्नु भएको छ, मर्मत कार्य गरिरहनु भएको छ। के बगाएर ल्यायो? ए तेरिका, हाँस त लग्यो नि त नि, जिउँदो त होइन होला, मरेको होला। ल, उहाँहरू चाहिँ यसरी मर्मत गर्दै हुनुहुन्थ्यो यो ड्रेन बनाउनको लागि। पुरै हेर्न सक्नुहुनेछ। सायद यो चाहिँ सेटिङ भइसकेको कारणले खासै क्षति गरेन जस्तो छ। अब यो साइड साइडको उठाउन बाँकी छ। साँच्चै मजबुत तरिकाले अब चाहिँ बनाउँदै हुनुहुन्छ। पहिला चाहिँ यसरी यो रडहरू बुनेको थिएन भने अहिले चाहिँ रडहरू सहित एकदमै मजबुत पाराले यहाँको ड्रेनहरू बनाउँदै हुनुहुन्छ। यो ठाउँ हो, यो पछाडि देखिरहनु भएको छ बृहत श्रमदान मार्फत यो कार्य यहाँनिर काम भएको थियो भने आज फेरि खोलाले अलिकति त्यतापट्टि पुरेको अवस्था, काम गर्न दिइरहेको छैन। दिनैभरि रातैभरि पानी परेको कारण हेर्नु सक्नुहुनेछ।